कर्कट राशि भएका प्रिय आत्माहरू, 2083 साल तपाईको लागि भावनात्मक स्थिरता, पारिवारिक जिम्मेवारी र नयाँ अवसरको वर्ष बन्ने संकेत देखिन्छ। यो वर्ष तपाईको चन्द्रग्रह बलियो, मनोबल र भावनात्मक बुद्धि वृद्धि हुनेछ। शनि कर्म क्षेत्र र स्वास्थ्यमा अनुशासन सिकाउनेछ। गुरु लाभ स्थानमा रहँदा आर्थिक अवसर र सामाजिक प्रतिष्ठा ल्याउनेछ। राहु केतुको प्रभावले छोटो यात्रा र विदेश सम्बन्धी अवसरहरू सक्रिय रहिरहनेछन्। नक्षत्र अनुसार श्लेषा नक्षत्र पारिवारिक जिम्मेवारी, घर सम्पत्तिको सुधार हुनेछ। पूर्व भाद्रपद व्यक्तिगत विकास, आध्यात्मिक जागरण हुनेछ। उत्तर भाद्रपद सामाजिक मानसम्मान, प्रतिष्ठान र नयाँ अवसरहरू मिल्नेछन्। करियर र व्यवसायमा कर्कट पानी तत्त्व हो, संवेदनशील र संवेदनशील निर्णयकर्ता पनि हो। सरकारी, प्रशासनिक, बैंकिङ, जलविद्युत, निर्माण क्षेत्र अनुकूल रहनेछन्। व्यापार वा व्यवसाय सुरु गर्ने सोच स्थिर रहँदा लाभ हुनेछ। सहकर्मी र वरिष्ठसँग सम्बन्ध कायम राख्नुपर्नेछ। वर्षको पहिलो भागमा चुनौती आउन सक्छ, तर दोस्रो भागमा स्थिति सुधार हुने देखिन्छ। निर्णय गर्दा संवेदनशीलता र धैर्य कायम राख्नुहोस्। शिक्षा क्षेत्रमा प्रतियोगिता, परीक्षा, प्रशासनिक तयारी, शिक्षक सेवा तयारी गर्नेहरूका लागि शुभ देखिन्छ। अनुसन्धान, कला, सङ्गीत, साहित्यमा रुचि हुने विद्यार्थीलाई लाभ हुने। विदेश अध्ययनको अवसर विशेष गरी मध्य वर्षपछि सक्रिय रहनेछ। लगातार मेहनत र ध्यानले सफलता सुनिश्चित देखिन्छ। आर्थिक अवस्था, आम्दानीको नयाँ स्रोत खुल्नेछ, तर अचानक खर्च र अनावश्यक खर्च बढ्ने सम्भावना पनि देखिन्छ। पुरानो सम्पत्ति बेचेर नयाँ लगानी गर्नु लाभदायक हुनेछ। छोटो साइड व्यवसाय र फ्रिलेन्सिङबाट आम्दानी हुनेछ। पारिवारिक सम्बन्ध, घर, सम्पत्ति र पारिवारिक जिम्मेवारी बढी हुनेछ। दाम्पत्य जीवनमा संवाद र समझदारी आवश्यकता रहनेछ। अविवाहितका लागि नयाँ सम्बन्धको सम्भावना, तर समय दिनुहोस्। सन्तानको प्रगति र उपलब्धिमा खुसी मिल्नेछ। यात्रा र विदेश, छोटो मध्यम दूरीका यात्रा धेरै हुनेछन्। विदेश अध्ययन वा रोजगारीको योजना सफल हुनेछ। प्रक्रिया ढिलो भए पनि अन्त्यमा फाइदा देखिएको छ। यो वर्ष तपाईँको मानसिक अवस्था संवेदनशील र भावनात्मक वर्षमा मानिन्छ। तनाव र बेचैनी आउन सक्छ। ध्यान, प्राणायाम र योग लाभदायक देखिएको छ। पेट, छाती, पाचन प्रणाली, तनावसँग सम्बन्धित समस्याहरूको सम्भावना देखिन्छ। नियमित खानपानमा ध्यान दिन आवश्यक देखिन्छ। दशा अन्तर्दशाको संकेत। चन्द्र महादशा भावनात्मक बुद्धि बलियो हुनेछ। गुरु अन्तर्दशा सामाजिक प्रतिष्ठा र लाभ हुनेछ। शनि अन्तर्दशा अनुशासन र धैर्य आवश्यकता रहनेछ। मुख्य चुनौतीहरू: अत्याधिक संवेदनशीलतामा विश्वासमा उतार चढाव आउनेछन्। भावनामा निर्णय गर्दा हानि हुनेछ। पारिवारिक जिम्मेवारीले मानसिक दबाब दिइरहनेछ। यो वर्ष तपाईँले यदि राम्रो बनाउनु छ भने हरेक सोमबार तपाईँले चन्द्र पूजा गर्नुहोस्, चन्द्र मन्त्र जप्न सक्नुहुनेछ। चाँदी वा सेतो वस्त्र दान गर्न सक्नुहुनेछ। घरको सरसफाइ र धार्मिक अनुष्ठानमा ध्यान दिन सक्नुहुनेछ। र तपाईँले हरेक सोमबार ओम सोमाय नमः, ओम सोमाय नमः, फेरि भन्नुहोस् ओम सोमाय नमः, तपाईँले 108 पटक जप गर्न सक्नुहुनेछ। 2083 साल तपाईँका लागि पारिवारिक जिम्मेवारी र भावनात्मक स्थिरताको वर्ष हो। सही निर्णय, धैर्य र सकारात्मक सोचले जीवनमा ठूलो परिवर्तन ल्याउनेछ। भाग्य तपाईँको साथमा छ। सिंह राशि भएका महान आत्माहरू, 2083 साल तपाईँको लागि शक्ति, प्रतिष्ठा, आत्मविश्वास र व्यक्तिगत विकासको वर्ष बन्ने सङ्केत देखिन्छ। ध्यानपूर्वक सुन्नुहोस्, प्रत्येक शब्द तपाईँको जीवनमा ऊर्जा र परिवर्तन ल्याउनेछन्। ग्रह गोचर। सूर्य बलियो, आत्मविश्वास, नेतृत्व र सामाजिक प्रतिष्ठा वृद्धि हुनेछन्। मङ्गल साहस र जोस ल्याउनेछ, निर्णयमा प्रभाव ल्याउनेछ। शनि अनुशासन र धैर्य सिकाउनेछ, चुनौती र जिम्मेवारी बोध गराउनेछ। गुरु लाभ स्थानमा नयाँ अवसर, पदोन्नति र लाभकारी निर्णय ल्याउनेछ। राहु केतुको प्रभावले छोटो यात्रा, विदेश र नयाँ अनुभव सक्रिय गराउनेछ। यसको अर्थ तपाईँको सामाजिक प्रभाव र व्यक्तिगत निर्णयहरू जीवनमा महत्त्वपूर्ण प्रभाव पार्नेछन्। नक्षत्र अनुसार पूर्व फागुनी नेतृत्व र सामाजिक प्रभाव र नयाँ अवसरहरू ल्याउनेछन्। उत्तर फागुनी व्यक्तिगत सम्मान, पारिवारिक जिम्मेवारी र सम्बन्ध सुधार ल्याउनेछन्। हस्त नक्षत्र आत्मविश्वास र रचनात्मक काममा सफलता मिल्नेछन्। करियर र व्यवसायमा नेतृत्व, सामाजिक स्थान, मिडिया, कला, रचनात्मक क्षेत्र र व्यवसायका लागि शुभ देखिन्छ। पदोन्नति, सम्मान र नयाँ जिम्मेवारीहरू बढ्नेछन्। व्यवसाय विस्तार सोच्दा योजना बलियो राख्नुपर्नेछ। सहकर्मी र कर्मचारी व्यवस्थापनमा चुनौतीपूर्ण देखिन्छ। वर्षको पहिलो भागमा समस्या आउनेछ, तर दोस्रो भागमा सफलता सुनिश्चित देखिन्छ।
यदि तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्छ भने प्रतियोगिता, परीक्षा, प्रशासनिक तयारी, शिक्षक सेवा तयारी गर्नेहरूका लागि लाभ देखिन्छ, शुभ देखिन्छ। कला, सङ्गीत, साहित्य, अनुसन्धान र डिजिटल क्षेत्रमा विद्यार्थीहरूलाई अवसरै अवसर छ। विदेश अध्ययन योजना सक्रिय छ भने विशेष गरी यो वर्षको मध्यम भागमा शुभ देखिन्छ। लगातार मेहनत र योजना अनुसार सफलता मिल्नेछ। आर्थिक अवस्था, आम्दानीका नयाँ स्रोत खुल्नेछन्, तर अचानक ठूलो खर्चको सम्भावना देखिन्छ। पुरानो सम्पत्ति बेचेर नयाँ लगानी गर्नु लाभदायक देखिन्छ। साइड बिजनेस वा फ्रिल्यान्सिङबाट आम्दानी हुनेछन्। मित्र वा आफन्तको प्रभावमा अनावश्यक खर्चबाट बच्नुहोस्। पारिवारिक जीवन, घर, सम्पत्ति र पारिवारिक जिम्मेवारी बढी हुनेछ। दाम्पत्य जीवनमा संवाद र समझदारी आवश्यक देखिएको छ। अविवाहितका लागि नयाँ सम्बन्धको सम्भावना देखिन्छ। सन्तानको उपलब्धि र शिक्षाको प्रगतिले तपाईँलाई खुसी मिल्नेछ। प्रेम जीवन, आत्मविश्वासले नयाँ मित्रता र प्रेम सम्बन्ध खडा गर्नेछ। सानो विवादले रोमाञ्चक अनुभवहरू ल्याउन सक्छ। वर्षको मध्यम भागमा सम्बन्ध बलियो देखिन्छ। प्रेम र व्यक्तिगत सम्बन्धमा धैर्य र समझदारी अनिवार्य देखिएको छ। स्वास्थ्य र मानसिक अवस्था, ऊर्जा र उत्साह उच्च, तर बेचैनी र तनाव आउन सक्छ। निर्णयमा भावनात्मक उतार चढाव, ध्यान, योग र प्राणायाम आवश्यकता देखिन्छ। छाती, हृदय, मांसपेशी र तनावसँगको सम्बन्धित समस्याहरू देखिन्छ। त्यसैले सही खानपान र आरामको आवश्यकता पनि देखिएको छ। मानसिक स्वास्थ्य र ध्यान धारण बलियो राख्नुहोस्। दशा अन्तर्दशा, सूर्य महादशा नेतृत्व र आत्मविश्वास बलियो बनाउनेछ। गुरु अन्तर्दशा सामाजिक प्रतिष्ठा र लाभ ल्याउनेछ। शनि अन्तर्दशा धैर्य र अनुशासन आवश्यक देखाउँछ। यदि तपाईँलाई 2083 साल अझै राम्रो बनाउनु छ भने तपाईँले आइतबार सूर्यको पूजा गर्नुहोस्। रातो वा सुनौलो वस्त्र दान गर्नुहोस् र सक्नुहुन्छ भने हरेक आइतबार ओम सूर्याय नमः, ओम सूर्याय नमः, फेरि भन्नुहोस् ओम सूर्याय नमः 108 पटक जप गर्न सक्नुहुनेछ। बिहान सूर्य नमस्कार गर्नु लाभदायक मानिन्छ। सिंह राशि हुनेहरूका लागि 2083 साल तपाईँको शक्ति, प्रतिष्ठा, आत्मविश्वास र व्यक्तिगत विकासको वर्ष हो। सुनौलो अवसर र चुनौतीहरूले तपाईँलाई बलियो बनाउनेछन्। तपाईँ निर्णय र कार्यशैलीले जीवनमा नयाँ अध्याय लेख्नेछन्। धैर्य, अनुशासन र सकारात्मक सोच नै तपाईँको सबैभन्दा ठूलो शक्ति हुनेछ। कन्या राशि भएका महान आत्माहरू, 2083 साल तपाईँको लागि सावधानी, नयाँ अवसर र व्यक्तिगत सुधारको वर्ष बन्ने सङ्केत देखिन्छ। ध्यान दिएर सुन्नुहोस्, हरेक शब्दले तपाईँको जीवनमा नयाँ दिशा दिनेछन्। यो वर्षको तपाईँको ग्रह गोचरहरू: बुध बलियो, बुद्धि, विश्लेषण क्षमता र कार्यकुशलता वृद्धि हुनेछ। गुरु लाभ भावमा रहँदा सामाजिक मानसम्मान र नयाँ अवसरहरू ल्याउनेछन्। शनि स्वास्थ्य र कर्मक्षेत्रमा अनुशासन सिकाउनेछ। राहु केतुले नयाँ यात्रा, शिक्षा र नयाँ अनुभव सक्रिय गराउनेछ। यसको अर्थ योजनामा ध्यान दिनुहोस्, छिटो निर्णय नगर्नुहोस्। नक्षत्र अनुसार अश्लेषा नक्षत्र पारिवारिक जिम्मेवारी, घर सम्पत्तिको सुधार हुनेछ। पूर्व भाद्रपद व्यक्तिगत विकास, आध्यात्मिक जागरण हुनेछन्। उत्तरा भाद्रपद सामाजिक मानसम्मान, प्रतिष्ठान र नयाँ अवसरहरू मिल्नेछन्। यो वर्ष तपाईँको करियर र व्यवसायमा विश्लेषण, लेखन, IT, digital, शिक्षा, स्वास्थ्य क्षेत्रका लागि शुभ मानिन्छ। नयाँ प्रोजेक्ट वा व्यवसायमा सुरु गर्दा स्थिर योजना अनिवार्य देखिएको छ। सहकर्मी र वरिष्ठसँग सम्बन्ध सुधार राख्नुपर्नेछ। वर्षको पहिलो भाग चुनौतीपूर्ण देखिन्छ, तर दोस्रो भागमा स्थिरता रहनेछ। तपाईँको कन्या राशिको प्रभावले धेरै लाभ पाउनेछन्। गल्ती कम, परिणाम बढी हुनेछ। जोखिम कम, योजना अधिक राख्नुपर्नेछ। 2083 साल तपाईँको शिक्षा क्षेत्रमा विद्यार्थी हुनुहुन्छ भने प्रतियोगी परीक्षा र प्राविधिक अध्ययनमा लाभ हुनेछ। अनुसन्धान, डेटा, लेखन, डिजिटल क्षेत्रमा अत्याधिक राम्रो छ। विदेश अध्ययनको अवसर विशेष गरी मध्यम वर्षमा सक्रिय रहनेछ। धैर्य, नियमित अभ्यास र ध्यानले सफलता सुनिश्चित देखिन्छ। 2083 साल तपाईँको आर्थिक अवस्था, आम्दानीका नयाँ स्रोत खुल्नेछन्, तर खर्चमा सावधानी अपनाउनुहोस्। साइड बिजनेस वा पार्ट टाइम कामबाट लाभ मिल्नेछन्। पुरानो सम्पत्ति बेचेर नयाँमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। योजना बिना लगानी नगर्नुहोस्। पारिवारिक जीवन, परिवारको जिम्मेवारी बढी हुनेछ। दाम्पत्य जीवनमा समझदारी र संवाद आइरहन सक्छ। अविवाहितहरूका लागि नयाँ सम्बन्धको सम्भावना देखिएको छ। सन्तानले राम्रो गर्दा तपाईँलाई खुसी नै खुसी मिल्नेछ। व्यक्तिगत जीवन, कन्या राशि संवेदनशील तर तार्किक राशि हो। प्रेम र साथी सम्बन्धमा ओभरथिङ्किङबाट समस्याहरू आउन सक्छ। वर्षको मध्यम भागमा अचानक रोमाञ्चक मोडहरू, नयाँ मित्रता वा प्रेम सुरु हुन सक्छ। व्यक्तिगत विकास र आत्मनिर्भरता बलियो बनाउनु पर्नेछ।
पुराना भ्रम हटाएर नयाँ दृष्टिकोण अपनाउन सकिन्छ। यो वर्ष तपाईँको यात्रा र अनुभवहरू, छोटो मध्यम यात्राहरू रहिरहनेछ। अध्ययन र अनुभवको अवसर रहनेछ। साहसिक वा नयाँ सांस्कृतिक अनुभव यात्रा कार्य कुशलता र जीवनको दृष्टि बढाउनेछ। मानसिक अवस्था, विश्लेषण गर्ने क्षमता बढ्नेछ, तर अत्याधिक तनाव र बेचैनी पनि आउनेछन्। मानसिक सन्तुलन कायम राख्न ध्यान र प्राणायाम अनिवार्य देखिन्छ। छाती सम्बन्धी समस्या आउन सक्छ। नियमित व्यायाम, खानपान र पर्याप्त निद्रा आवश्यक देखिएको छ। दशा अन्तर्दशा, बुध महादशा बुद्धि र विश्लेषण बलियो, गुरु अन्तर्दशा सामाजिक प्रतिष्ठा र अवसरहरू, शनि अन्तर्दशा अनुशासन र धैर्य आवश्यकता। यदि तपाईँलाई 2083 साल अझै राम्रो बनाउन मन छ भने बुधबार बुध पूजा गर्नुहोस्। हरियो वस्त्र, चाँदी वा पुस्तक दान गर्नुहोस्। सक्नुहुन्छ भने बुधबार हरेक बिहान ओम बुधाय नमः, ओम बुधाय नमः, फेरि भन्नुहोस् ओम बुधाय नमः 108 पटक जप गर्न सक्नुहुनेछ। कन्या राशि हुनेहरूका लागि 2083 साल व्यक्तिगत सुधार, ज्ञान, जिम्मेवारी र नयाँ अवसरको वर्ष हो। सही निर्णय, धैर्य र विश्लेषणले जीवनमा ठूलो परिवर्तन ल्याउनेछ। पुराना भ्रम हटाएर नयाँ दृष्टिकोण अपनाउन सक्नुहुनेछ।